हेलो फतला टासिदिले नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म नेपाली कुखुराको झोल, नेपाली करेलाको सब्जी अनि सलाद, काँक्रा, प्याज, खोर्सानी घरमै फलेको हरियो खोर्सानी डल्ले, अनि यो चाहिँ मैले ढेँडो बनाएको छु। यो ढेँडोको चाहिँ कस्तो हाँसउठ्दो भयो कि यो ढेँडो चाहिँ थुक पनि आउँदैछ। अस्ति चाहिँ मेरो बुढाले पनि सघाएको थियो नि त, अस्ति नै खाएकोमा चाहिँ कोदोको ढेँडो खाएको थिएँ। यो चाहिँ रासिनको आँटाको ढेँडो कि, हामी चाहिँ आजकल अर्को आँटा खाँदैन, रासिनको खान्छ, किनभने नानीहरूले रासिनको आँटाको मात्रै रोटी मन पराउँछ कि, सेतो रोटी खोज्छ, अन्त यही चलाउँछु म। त्यहाँदेखि यो हामीले गुड्डीमा लाउँथ्यो नि, गुड्डीमा लाउने आँटा पकाउँछ नि पहिलातिर हामीले झन्डीहरू दसैँ दिवालीमा, त्यस्तै भएको थियो। खाँदा चाहिँ कस्तो हुने कुनि, अब खाएर यो नेपाली कुखुराको झोलले चाहिँ ठेल्छ कि, खाएर हेरौँ कस्तो भएछ। हाँसउठ्दो भएको नि, गुड्डीतिर पकाउने आँटा नै भएको थियो नि हौ। तपाईँहरूलाई फर्स्ट बाइट भन्नु बिर्सेछु, सब्जीको फर्स्ट बाइट। Not bad, मिठै छ। मासुसँग त फेरि मिठो हुन्छ नै हुन्छ है। मलाई लोकल कुखुराको नेपाली कुखुराको झोलसँग खाने पुरा इच्छा थियो कि। मिठो भयो। रोटी मन पर्दैन त्यति, यो मिठो हुँदो रहेछ। गमलामा फलेको पिरो भएको। प्लेट राख्नु बिर्सेछु नि मैले यहाँ, भातसँग पनि मिसाएर राख्नु त। नेपाली करेला मैले नाम राख्दैन, हामी नेपाली घरमा फलाएको करेला हो नि त कि बस्तीतिर। उयो घरमा टर्च लाउँदैछ कि हल्ला गर्छ होला अब मिस्त्रीहरू आयो कि। मिठो पो लागेको हौ। हेर्दा त अघि त झन्डी टाल्ने आँटा जस्तो भएको थियो।
मिठो भयो, यही मात्रै खाउँ जस्तो भयो। तातो सुप। म एक्लै खाँदैछु। छोरी खाएर आयो, कलेज निस्क्यो। छोरा चाहिँ खान आउनु आँटेको छ। त्यसको आज क्लास ढिलो छ अरे कि। मिठो भयो। यो खान्छु पहिला। पिरो। पर सानोबाट राखेको थिएँ, थप्नु जान नि जोडिरहेको छु नि त। मिस्त्रीहरूले पुलुक पुलुक गर्दैछ।
के हो यो?
ढेँडो हो भन्छु।
आँटाको?
गुठी टाल्ने जस्तो भएछ कि, तर मिठो भएछ पकाउँदा त। खाँदैन भात? हँ?
अलिकति खाएको।
मिठो भयो नि। अलिकति रस पनि हाल्दैन न टोइलेट।
मासु त भयो। खाने के भएको छ त? क्या मिठो भएको छ। मेसिन स्टार्ट भयो। डर डब्बा डब्बा खाइसक्यो। करेला पनि खान कोही कोही बेला त। प्याज बेसी भयो। मिठो भएछ झोल है। करेला नि उफ्रो। आज मैले 10 10:30तिर खाँदैछु। काम सकेर दिउँसो 2-3 बजीतिर खाजा खाँदा खान्छु यो चाहिँ। मासु पनि उफ्रियो। भिडियो लामो हुन्छ, भिडियो सकेर खान्छु मासु चाहिँ। भन्दै तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला भन्दै अब खाइ त सकेँ कि चाट्ने कुरो पनि छैन। अब फेरि लास्टसम्म हेरिदिनु भयो होला भनेर आशा साँचेको छु र मन परे लाइक सेयर कमेन्ट्स गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। बेल आइकन घन्टी टिङ टिङ भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई सबैजनालाई, फेरि भेटौँला।